नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले ओली नेतृत्वको सरकारमा माथि गम्भीर प्रश्न तेर्साएका छन्। उनले कामलाई लिएर ओली नेतृत्वको सरकारमाथि प्रश्न तेर्साएका हुन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक र ट्विट मार्फत सरकारमाथि प्रश्न उठाउँदै ओली नेतृत्वको सरकारमा खैलाबैला नै मचिएको छ। उनले कृषि विज्ञान विश्वविद्यालय रामपुरले हालै 8 निजी कलेजहरूलाई सम्बन्ध दिने निर्णय किन र कुन आशयमा गरियो, जबकि गत वर्ष निर्णय गरिएका आङ्गिक कलेजहरू पनि सबै खुलिसकेका छैनन्। गत वर्ष नै सम्बन्ध दिने प्रयत्न शिक्षक विद्यार्थीहरूको आन्दोलनले रोकेको थियो, अहिले पनि आन्दोलन छ, छानबिन होस् भनी सरकारलाई प्रश्न गरे। उनले यस्तो प्रश्नले मेडिकल शिक्षामा लगामपछि कृषि तथा वन शिक्षामा माफियाको चलखेल सुरु भएको सङ्केत दिएको छ। डाक्टर गोविन्द केसीको निरन्तर अनसनपछि मेडिकल शिक्षामा केही न केही लगाम त लगाइयो, तर अन्य क्षेत्रलाई कुनै वास्ता गरिएन। मेडिकल शिक्षामा देखिएको तनावपछि कृषि तथा वन शिक्षामा चलखेल सुरु भएको महसुस ती नेताले गरेपछि सरकारलाई प्रश्न गरेका हुन्। स्रोतका अनुसार नेता श्रेष्ठको यस्तो प्रश्नले प्रधानमन्त्री केपी ओली तनावित हुँदै प्रचण्डको सहयोग माग्न पुगेको बताइएको छ।